जय मसीह सबैलाई। कतिजना यहाँ निराशाको महसुस गर्नु, अनुभव गर्नुभएको थियो? छैन? निराशा भएको छैन? छ। मेरो विचारमा राजा दाउद पनि निराशा भयो, प्रभु येशू पनि उहाँको सबै चेलाहरू भगायो र पत्रुस पनि 3 पटक प्रभु येशूलाई इन्कार गर्नुभयो, निराशा भयो। तपाईहरू एकजना मात्रै निराशा भयो?
ख्रीष्टको अनुग्रहले हामी जय पाएका।
निराशाको अनुभव भएको छ? छ, सबैजना। यो हाम्रो मानिसको जीवन आशा पनि छ, निराशा पनि छ। ओके, सो हामी निराशालाई कसरी जित्ने? किन हामी निराशा छौँ? हामीले आशा गरेको कुरा पुरा नभएपछि हामी निराशा हुन्छौँ, होइन? कहिले हामी आशा, यो यस्तो सुन्दर कार अथवा यस्तो सुन्दर समय, तर छैन भनेको हामी निराशा हुन्छौँ। हुनसक्छ तपाईँ यो 28 मार्च यो राजाबारीको आन्दोलन हुनसक्छ भिडियो पनि हेर्नुभयो। यो समयमा के भयो? धेरैजना त्यहाँ काठमाडौँको कुन बाटो हो?
तिनकुने।
र त्यहाँ आन्दोलन गर्नुभयो र फेरि कार पनि एउटा भवन पनि जलायो र कति गाडीहरू पनि बिग्राउनु भयो। हुनसक्छ तपाईँ हेर्दाखेरि पनि अलि निराशा जस्तै महसुस, मेरो आफ्नो देश यस्तै छ। कहिले हामी ठुलो ऋण भएकोमा पनि निराशा हुन्छौँ, अथवा के घर बनाउने कि के के तपाईँको ऋण, ठुलो ऋण छ भने यो छोराछोरीको पढाइको लागि अथवा के के, यो पनि निराशा। र कहिले सम्बन्धको समस्या, परिवार अथवा साथीहरूको सम्बन्ध समस्या छ भने त मेरो विचारमा तपाईँ पनि निराशा हुनुहुन्छ। र तिनजना, धेरैजना पनि बाइबलमा निराशा हुनुहुन्थ्यो, तर म तिनजनालाई मात्रै। ओके, पत्रुस, उहाँ प्रभु येशूले भन्नुभयो, 3 पटक तपाईँले मलाई इन्कार गरे। र उहाँले भन्नुभयो, म जहिले पनि तपाईँलाई इन्कार गर्न हुँदैन। तर उहाँ 3 पटक इन्कार गर्नुभयो र उहाँ कति रुनुभयो, किनभने उहाँले यस्तो गर्नुभयो। 3 पटक प्रभु येशूलाई इन्कार गर्नुभयो, निराशा भयो। र राजा दाउदले यो राजाहरू त्यो लडाइँको समय जानुपर्छ, बाहिर जानुपर्छ, तर उहाँ आफ्नो दरबारमा बतशेबालाई हेर्दाखेरि उहाँ आफ्नो पत्नी लिनुभयो। यो पनि एउटा उहाँ यो पाप गरेपछि धेरै निराश भयो र भजन सङ्ग्रह 51 लेख्नुभयो यो उहाँको पश्चातापको लागि। के योसेफ उहाँको मालिक त्यो पोटिपारको श्रीमती उहाँलाई धेरै परीक्षा दिनुभयो र उहाँ भाग्यो र त्यो युसुफको लुगा उहाँले लिएर, हेर्नुहोस्, तपाईँको कमान्डर युसुफ मलाई मेरो कोठामा आउनुभयो र यस्तो यस्तो त्यो सबै झुटो भन्नुभयो। युसुफ जेलमा पर्नुपर्छ। हेर्नुहोस्, उहाँ पनि मेरो विचारमा निराशा हुनुहुन्थ्यो, तर उहाँ जेलमा पनि एकदम राम्रो काम गर्नुभयो र पछि एउटा प्रधानमन्त्रीको रूपमा राजाले त्यो जिम्मेवारी दिनुभयो। हुन्छ, हामी कसरी यो निराशालाई जित्ने गर्छौँ? पहिलो सम्झनुहोस् कि परमेश्वर तपाईँसँग हुनुहुन्छ। हेर्नुहोस्, यो भजन सङ्ग्रह 23:4 म पढ्छु। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैनन्, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। आमेन। हामी परमेश्वर जहिले पनि हामीसँगै हुनुहुन्छ। कहिले यो प्रभु येशू र उहाँको चेलाहरू उहाँ त्यस बेला एकदम थकावट भयो, त्यो डुङ्गामा सुत्नुभयो र त्यस बेला के भयो? एकदम ठुलो आँधी आयो र छाल, ठुलो छाल आयो र त्यो तपाईँहरू मेरो विचारमा डुङ्गा त्यो ठुलो आँधीको समयमा तपाईँ डुङ्गा छाट्नु भएको छ? छैन। तपाईँ म एकपटक वा यहाँ देब्रेपट्टि मान्छे वाक वाक गर्छौँ, दाहिनेपट्टि अगाडि पनि पछाडि पनि। म कोसिस गर्छु, मेरो आफ्नो यो वाक वाक नियन्त्रण गर्छु। म सिङ्गापुरदेखि बटम टापुमा जाँदाखेरि एकदम ठुलो त्यो हुरी बतास आयो, एउटा त्यो धेरै पानी पनि परेको थियो। त्यस बेला म त्यहाँ त्यो ठुलो फेरि यो सानो डुङ्गा होइन, सानो डुङ्गा फेरि गाह्रो छ, ठुलो फेरि पनि यस्तो थियो। तर पछि त्यहाँ बटम गएर म एकदम खुसी, किनभने म वाक वाक गरेको छैन। तर हेर्नुहोस्, कहिले हामी यस्तो समय त्यो चेलाहरू प्रभु येशू डुङ्गामा सुत्दाखेरि पनि बिर्सनु भयो, धेरै डराउनु भयो। के गर्ने, के गर्ने, के गर्ने? उनीहरू सबै माछा मार्ने मान्छे, तर के गर्ने उहाँहरू थाहा छैन। उहाँको डुङ्गा यस्तो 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 र उहाँ प्रभु येशूलाई के तपाईँ हामीलाई वास्ता गर्नु भएन, यो हामी मर्नलाई। तर प्रभु येशू उठ्दाखेरि यो आँधीलाई शान्त होस् र त्यो सबै शान्त भयो। हालेलुया। यस्तो हाम्रो प्रभु येशू हामीसँगै हाम्रो डुङ्गामा, हाम्रो डुङ्गामा मतलब हाम्रो जीवनमा हुनुहुन्छ। तर कहिले हामी थाहा छैन प्रभु येशू कहाँ हुनुहुन्छ, उहाँको स्वर म सुनेको छैन। किन सुनेको छैन? कहिले हामी टाढा भएकोले हामी प्रभु येशूको स्वर सुन्नु भएन, किनभने उहाँ हरेक दिन पनि हामी सँगै उत्साह दिनुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई वचन दिनुहुन्छ। उहाँ वचन हुनुहुन्छ, प्रभु येशू वचन हुनुहुन्छ। यूहन्ना 1 अध्यायमा प्रभु येशू आदिमा वचन हुनुहुन्छ र वचन यो शारीरिक रूपमा आउनुभयो प्रभु येशू जन्मको समयमा। हामी डर र निराशाको धेरै अन्ध्यालो ठाउँमा हुँदा पनि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। कहिले हामी जहिले यो चेलाहरू जस्तै डुङ्गाभित्र बस्दाखेरि पनि डरायो, हामी डराउनु पर्दैन, किनभने हाम्रो राजाहरूका राजा, प्रभुहरूका प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। र परमेश्वर हामीलाई सान्त्वना दिन र प्रोत्साहन दिन र हामीलाई अँगालो हाल्न सधैँ हुनुहुन्छ। आमेन। कस्तो प्रेमिलो पिता, प्रेमिलो गोठालो हुनुहुन्छ। धन्यवाद। दोस्रो कुरा, हाम्रो सारा फिक्री परमेश्वरलाई सुम्पिदिनुपर्छ अथवा सुम्पिदियो। पहिलो पत्रुस 5:7 म पढ्छु। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई एकदमै वास्ता गर्नुहुन्छ। त्यस कारणले के हामी गर्नुपर्छ? प्रभुलाई प्रार्थनामा हाम्रो सारा फिक्री परमेश्वरलाई सुम्पिदिनुपर्छ। त्यो बाइबल क्याम्प पछि मेरो त्यो आँखा पनि रातो भयो, तपाईँ हेर्न सक्नुहुन्छ, धेरै आँसु झरेको छ यो आँखाबाट। र फेरि अर्को मेरो गाडी म पुऱ्याएर एकदम राम्रो थियो, एयरकन राम्रो थियो, तर पछि म यो ब्याट्रीलाई किन्दाखेरि त्यो एयरकन पनि थाहा छैन, त्यो जाँदैन, के भयो मलाई थाहा छैन। तर म विश्वास गर्छु विजयज्यूले पनि मलाई सहायता गर्नुभयो, के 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 थाहा छैन, किनकि परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। उहाँले तपाईँलाई आफ्ना वचन मार्फत आफ्नो वास्ता उहाँमाथि सुम्पिदिनु होला। सबैको सबै फिक्री सुम्पिदिनुहोस् परमेश्वरलाई, प्रार्थनामा सुम्पिदिनुहोस्। म यस्तो, मेरो गाडी अहिले के भयो मलाई पनि थाहा छैन, मेरो आँखा पनि अथवा के के समस्या छ तपाईँको, परमेश्वरलाई सुम्पिदिनुपर्छ। आमेन। र अझ तपाईँलाई परमेश्वरसँग साँच्चै कस्तो महसुस भइरहेको छ भन्ने बारेमा कुरा गर्न र ती भारी विचारहरू, तपाईँको भारी विचारहरू, समस्याहरू, पीडाहरू बोक्न उहाँलाई सुम्पन निमन्त्रणा छ। उहाँले आउनुहोस्, मलाई सबै तपाईँ त्यो भारी उहाँलाई दिनुहोस्, होइन? किनभने उहाँको भारी त छैन, दिनुहोस् मलाई, उहाँले भन्नुभयो। ओके, त्यसैले तपाईँ उहाँलाई हरेक यो तपाईँको आफ्नो भार प्रभु येशूलाई दिनुहोस्। र तेस्रो कुरा, प्रशंसा गर्न रोज्नुहोस्, आफै रोज्नुपर्छ। ओके, यशाया 61:3 सबै पाठ पाठ्नु भएन, तर त्यो यो मात्रै। र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन। हामी यो आफै हामी रोज्नुपर्छ। कहिले हामी ओ यस्तो कुरा मेरो जीवनमा म निराश हुन्छु, म रुन्छु, म कोठामा म आफै यहाँ बस्छु, म सङ्गति पनि जान चाहदिनँ, म रुममा बस्छु, म रुन्छु, मेरो समस्या, मेरो पीडाहरू। तर प्रभु येशूले के भन्नुभयो? आउनुहोस्, सबै त्यो समस्याहरू, तपाईँको बोझहरू प्रभु येशूलाई दिनुहोस्, किनभने उहाँको बोझ छैन। आउनुहोस्, दिनुहोस्, उहाँलाई दिनुहोस्, हरेक बोझ दिनुहोस्। र हामी एउटा गीत गाएका थियौँ, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु, विश्वास गर्न हुनेमा। हेर्नुहोस्, मैले निश्चय गरेको छु, म रोजेको, म यो कुरा म गर्न चाहन्छु, प्रभु येशूमा रमाउन चाहन्छु। तपाईँ रोज्नुपर्छ, म फेरि म कोठामा म बस्छु, आफै एक्लै बस्छु, साथीलाई नबनाऊ मेरो पीडाहरू। हामी एउटा परिवार हौँ, बनाओस्। अथवा तपाईँ यो शनिबारको सङ्गति आउन सक्नुहुन्न भने एकजना जोन चौधरी अथवा म अथवा पौराई, अहिले विजय भक्तलाई भन्नुहोस्, यो मेरो पीडा, तपाईँ यो प्रार्थनाको विषय राख्नुहोस्। ओके, कहिले तपाईँको समय छैन, तपाईँ पीडा हुनुहुन्छ, तर तपाईँको समय आउनको लागि तपाईँ काम गर्दै हुनुहुन्छ बेलुकी अथवा रातमा, हामीलाई थाहा गराउनुहोस्। सायद तपाईँले एकछिनको लागि प्रभुलाई आफ्नो हात उठाएर उहाँको भलाइको घोषणा गर्न आवश्यक छ। उहाँलाई प्रशंसा गर्नुहोस्। के को लागि? पछि म भजन सङ्ग्रह धेरै भजन छ, यो तपाईँ आफै अथवा यस्तो गीत गाउनुहोस्, मैले निश्चय गरेको छु। यो एउटा गीत, धेरै गीतहरू छन् हाम्रो भजन किताबमा, गाउनुहोस्। जे भए पनि बाइबल यस कुरामा धेरै स्पष्ट छ। जब हामी हाम्रो ध्यान हाम्रो समस्याबाट हटाएर परमेश्वरमा केन्द्रित गर्छौँ, तब भारीपना हट्नेछ, सबै भारीपन हट्नेछ। सबै हाम्रो भारीपन, हाम्रो पीडाहरू, हाम्रो बोझहरू हटाउन सक्नुहुन्छ प्रभु येशूले। उहाँ तपाईँको हरेक यो भारीपन आफ्नो शरीरमा क्रुसमा जस्तै उहाँ बोक्नुभयो। त्यस कारणले तपाईँ सबै आफै नबोक्नुहोस्, प्रभु येशूलाई दिनुपर्छ। किन अहिले नै एकछिन निकालेर परमेश्वरलाई प्रशंसाको भेटी दिनुहोस्। ओके, कसरी? के को भजन सङ्ग्रह छ? भजन सङ्ग्रह छ। ओके, सजिलो, अन्तिमको भजन 150, हामी सँगै सँगै पढ्छौँ। 1, 2, 3।
हालेलुया।
अन्तिम हामी फेरि पनि पढ्नेछौँ। कहिले हामी निराश भएर एकदम दुखी, हामी अर्कालाई कुरा गर्न चाहिँदैन, तर याद गर्नुहोस्, प्रभु परमेश्वरको वचन पनि हामीलाई सान्त्वना दिनुहुन्छ। यो 6 पाठमा सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। तपाईँ आफै हरेक कुरा भन्नुहोस् परमेश्वरलाई। र अन्तिममा राम्रा कुरामा ध्यान केन्द्रित गर्नुहोस्, नराम्रा कुराहरूमा होइन। के म फिलिपी 4:8 म पढ्छु। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो सत्य शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुराका विचार गर। आमेन। हेर्नुहोस्, यहाँ मैले राखेको छ, केही कुराहरू सोच्नुपर्छ। हेर्नुहोस्, सत्य छ, यो सत्य कुराहरू झुटो होइन। कहिले मान्छेले ओ यो झुटोको कुराहरू तपाईँलाई सुनाएर तपाईँ अलि निराश भयो, नसुन्नुहोस्। ओके, सत्य कुरा आदरणीय छ र शरम लाग्दो कुरो होइन। कहिले कहिले हामी शरम लाग्दो कुरो सुनेर हामी धेरै निराश भयो। कहिले यस्तो शैतानको योजना हामीलाई निराश दिने योजना छ, हामीलाई एकदमै डराउने र निराश र शरम दिने यो शैतानको स्वर हो। तिमी अहिले यो क्रिस्चियन किन क्रिस्चियन गर्छौ? किनकि तेरो यस्तो पाप छ, तेरो क्रिस्चियन हुँदैन। यो शैतानको स्वर हामीलाई शरम लाग्दो दिने कुरो हो। तर परमप्रभु अथवा पवित्र आत्माको स्वर हामीलाई तपाईँ पाप गर्नुभयो। हेर्नुहोस्, यो राजा दाउद पनि पाप गर्नुभयो। के को पाप? व्यभिचारको पाप, बतशेबासँग। तर उहाँले यो एउटा त्यो अगमवक्ता आएर उहाँ एउटा खाता दिनुभयो र त्यस खाता पछि उहाँले थाहा छ, यो नराम्रो क्रूरको मान्छे म हुँ। उहाँ पश्चाताप भयो। यो पवित्र आत्माले हामीलाई यो पाप देखाउनुहुन्छ र हामीलाई पश्चातापको कुरो गर्नुहुन्छ। हामीलाई यो
दोष लाउनु।
दोष लाउनु होइन, आरोप लाउने होइन। यो शैतानको काम। तपाईँ हेर्नुहोस्, शैतानको काम आरोप लाउने, दोष लाउने हामी विश्वासीलाई। त्यस कारणले कहिले हामी, ओ, म यस्तो पाप गरेको थिएँ, म अहिले सक्दिनँ, म अहिले म लाज भयो, म शरम भयो। तर तपाईँ पश्चाताप भएर प्रभुको आगमन, राजा दाउद जस्तै आगमन आएर पश्चाताप भएर रुनुभयो र प्रभुले तपाईँलाई क्षमा गर्नुभयो। तपाईँ अहिले एउटा धार्मिकताको पोसाक पहिरिनुभयो तपाईँलाई। आमेन। ओके, न्यायसङ्गत छ र रिसाउने अथवा ईर्ष्या कुरा होइन। अहिले मान्छेले तपाईँलाई अलि यो नराम्रो कुरा कहेर तपाईँ रिसाउनुहुन्छ अथवा तपाईँ ईर्ष्या भयो, यो मान्छे तपाईँ कति वर्ष यहाँ काम गर्नुभयो तर प्रमोसन पनि भएन र यो 2 वर्ष मात्रै अथवा 1 वर्ष मात्रै प्रमोसन भयो, तपाईँ ईर्ष्या भयो। तर परमेश्वरले न्यायसङ्गत छ र उहाँ यो के को कुरो सोच्नुपर्छ? शुद्धको कुरो, अशुद्ध होइन। ओके, तपाईँ त्यो युट्युब अथवा के के भिडियो हेरेर अशुद्ध भिडियो नहेर्नुहोस्। ओके, फेरि प्रेम योग्य कुरा सोच्नुहोस्। यो एकदम प्रेमको योग्य, घृणित कुरा होइन, तर प्रेम योग्य, कृपामय छ, दुष्ट होइन। कहिले हामी त्यो भिडियो हेरेर दुष्ट, धेरै के भाइलेन्स छ, यस्तो नहेर्नुहोस्, कृपामय र श्रेष्ठता छ, त्यो कुरा सोच्नुहोस्, दुष्टता होइन। र प्रशंसाको योग्य छ, सोच्नुहोस्, यस्तो कुरा खराब कुरो होइन। यस्तो हामी सोच्नुपर्छ। र हामी यो राम्रो कुरा सोच्दाखेरि परमेश्वरको उपस्थिति पस्न सक्छौँ। तर हामी धेरै त्यो नराम्रो कुरो सोच्दाखेरि, रिसाउने कुरा सोच्दाखेरि हामी रिस आउँछ, हामी परमेश्वरको उपस्थिति भित्र पस्न अलिक गाह्रो छ। शैतानले हामीलाई नराम्रो विचार दिन्छ र पवित्र आत्माले हामीलाई असल विचार दिन्छ। आमेन। तपाईँ शैतानद्वारा नियन्त्रित हुन चाहनुहुन्छ कि पवित्र आत्माद्वारा? पवित्र आत्माद्वारा। त्यस कारणले के तपाईँको विचारहरू हुनुपर्छ? तपाईँ रोज्नुपर्छ। कहिले शैतानले तपाईँलाई एकदम नराम्रो सोच विचार दिन्छ, तपाईँ यस्तो नसोच्नुहोस्, राम्रो। तपाईँ गाह्रो छ भने हामीलाई जानकारी दिनुहोस्, हामी तपाईँको प्रार्थनाको विषय हामी प्रार्थना गर्छौँ, किनभने हामी एउटा परिवार हौँ। कहिले हामी आफै प्रार्थना पनि अलिक गाह्रो हुन सक्छ, किनभने धेरै तनाव आउँछ, पैसाको तनाव, सम्बन्ध, परिवारको सम्बन्ध, साथीहरू, मालिकको सम्बन्ध, सबै यस्तो तनाव आएको छ। तपाईँ गाह्रो छ, हामीलाई जानकारी दिनुहोस्। ओके? र यहाँ रोमी 8:28 मा हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँको निराशा पनि परमेश्वरले यो कुरा हेर्नुहोस्, युसुफ उहाँ जेल परेको थियो, के को लागि? उहाँ केही पनि गल्ती गर्नु भएन। उहाँ त्यो पोटिफरको श्रीमतीलाई भागेर, तर पोटिफरको श्रीमतीले आरोप लगाइदिइन्, यो मान्छेले यस्तो यस्तो मलाई। हेर्नुहोस्, हुनसक्छ तपाईँ युसुफ यस्तो अवस्था, तपाईँ पनि, प्रभु, म केही पनि गरेको छैन, किन? तर हेर्नुहोस्, मेरो विचारमा उहाँको मन पनि क्षमा गर्नुभयो यो पोटिफरकी श्रीमतीलाई। र किनभने क्षमा नदिएकन हाम्रो जीवन पनि गाह्रो हुन्छ। हामी जहिले पनि सोच्दाखेरि के म यो मान्छेलाई, दुःख दिने मान्छेलाई म कसरी बदला दिन्छु? तपाईँ धेरै यो सोच्दाखेरि तपाईँको जीवन सबै प्रेम पनि हरायो, शान्ति पनि हरायो। तपाईँ आफ्नो ध्यान दिनुपर्छ, यस्तो होसियार गर्नुपर्छ, किनभने परमेश्वरको इच्छा तपाईँ प्रशस्तको जीवन, प्रशस्त प्रेम, प्रशस्त आनन्द, प्रशस्त शान्ति। तर शैतानको योजना नष्ट, मार्ने कुरा हो। सबै यो शैतानको योजना छ। तर हामी परमेश्वरको मार्गमा हिँड्नुपर्छ। आमेन। हामीले सधैँ सम्झाउनुपर्छ कि परमेश्वरले हाम्रो भलाइको लागि प्रत्येक निराशालाई प्रयोग गर्ने प्रतिज्ञा गर्नुभएको छ।
युसुफको निराशा किन यस्तो, तर उहाँ त्यो निराशा ध्यान दिनु भएन, तर उहाँ जे पनि एकदम राम्रो काम गर्नुभयो। र त्यो जेलको अधिकार मान्छेले धेरै युसुफलाई जिम्मेवारी पनि दिनुभयो। हेर्नुहोस्, उहाँ निराश भयो, उहाँ केही पनि गर्न सकिँदैन। ओके, हामी अहिले अन्तिममा हाम्रो निष्कर्ष। ओके, दुईटा पाठ म पढ्न चाहन्छु। यशाया 41:10 हामी सँगै सँगै पढ्छौँ, किनभने यो एकदमै तपाईँ कण्ठ गर्नुपर्छ यो पाठ। यसैले नडर, किनकि म तँसित छु। हेर्नुहोस्, नडराउनुहोस्, किनकि उहाँ हाम्रो सितमा हुनुहुन्छ, उहाँ हामीसँगै हुनुहुन्छ। निरुत्साहित नहो, किनकि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ।
हाम्रो परमेश्वर
उहाँले हामीलाई के बालियो पार्नुहुनेछ र उहाँले हामीलाई सहायता गर्नुहुन्छ।
बलियो र
म कमजोर छु, कहिले हामी म कमजोर छु, म यस्तो काम गर्न सकिँदैन। तपाईँ कमजोर हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ र उहाँको धार्मिकताको दाहिने हातले, एकदम बालियो हातले उहाँले हामीलाई सम्हाल्नु हुनेछ। आमेन। त्यसैले नडराउनुहोस्। आमेन। परमेश्वरलाई उहाँ कति असल परमेश्वर हुनुहुन्छ, हामीलाई धेरै वास्ता गर्नुहुन्छ। र अन्तिममा पहिलो पत्रुस 5:7 हामी सँगै सँगै पढ्छौँ। तिमीहरू आमेन, आमेन। सोच्नुहोस्, सबै तपाईँको वास्ता फिक्री परमेश्वरलाई दिनुहोस्। एउटा गीत पनि छ, येशू कस्तो प्यारो मित्र। हामी के गर्नुपर्छ? प्रार्थनामा गर्नुपर्छ। आमेन। यो सबै निराशालाई कसरी जित्ने सम्झाउनुहोस् कि परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। उहाँ तपाईँको ढुङ्गा ओ कति ठुलो हुरी बतास पनि उहाँ हामीसँग हुनुहुन्छ। आफ्नो सारा फिक्री परमेश्वरलाई सुम्पिदेऊ र प्रशंसा गर्न रोज्नुहोस्।
वाउ,
मैले निश्चय गरेको छु रमाउन येशूमा।
रमाउन येशूमा
म निश्चय गर्नुपर्छ। राम्रो कुराहरूमा ध्यान केन्द्रित गर्नुहोस्, नराम्रो कुराहरूमा होइन।
ध्यान।
आमेन।
आमेन।
हालेलुया। हुन्छ।
हालेलुया।